ज्योति कसरी चम्किन्छ म तपाईँलाई बताउँछु। म तपाईँलाई भन्दा ज्योति चाहिँ चम्के यस्तो बत्ती देखिन्छ। आमेन, आमेन। त प्रभाव आउँछ। तपाईँ आज हरेक उसमा परिणत हुन सक्नुहुन्छ। यो तपाईँलाई नयाँ चिज लाग्छ, तर नेपालमा छैन। त्यो तपाईँलाई रेभुलेसन। तपाईँ एक प्रभुले भन्नुभएको छ कोरन्थी, दोस्रो कोरन्थीमा एउटा महिमादेखि अर्को महिमा उक्लँदै उहाँको प्रभुको रूपमा बदलिँदै, यो चाहिँ आत्माबाट आउँछ प्रभुको रूप। अब प्रभुको रूपमा बदलिन्छु हुन्छ अरे तपाईँ अर्को महिमामा अर्को डाइमेन्सनमा टेक्न सुरु गर्नुहुन्छ अरे अर्को अर्को रूपमा। अब तपाईँ कसरी अब प्रभु येशूको कतिवटा रूप छ भने तपाईँले चिन्नुपर्छ। आमेन। उहाँ यहुदाको सिंह म हुँ भन्नुभएको छ, म थुमा हुँ भन्नुभएको छ, म मानिस हुँ भन्नुभएको छ। आमेन। पिता, म परिणत हुँदछु यो समयमा, म लाइट हुँ। तपाईँले भन्नुभयो तिमी संसारको ज्योति हौ, तिमी संसारको ज्योति हौ, तिमी संसारमा चम्कन्छौ, तिमी चम्कन्छौ। प्रभु आज म लाइट हुँ, म आगो हुँ, म आगो हुँ, म फायर हुँ। तपाईँ भस्म पारे आगोहरू छ, तपाईँको सन्तान पनि आगो भएर जन्मिन्छ। आगो पिता म आगो। उभिनु, उभिनु, अर्को जानु। हाम्रो कहाँ गयो हाम्रो पुण्य, पुण्य, पुण्य दर हुन्छ। ल हुन्छ, हुन्छ, केही छैन। पिता म आगो हो, म संसारको ज्योति हो, ज्योति चाहिँ चम्कन्छ। म यो सब परिणत भएको छु प्रभु। प्रभु तपाईँ भस्म पारेर आगो छ, म आगो हो। ए भाषा आगो हो, आगो हो, आगोले त्यो छुन्छ। आमेन। तपाईँ नै आउनु, उभिरहनु। तपाईँलाई नछुने ल तपाईँ आउनु। हाम्रो कहाँ सोनिका ल पालेस ल आउनु त। ल हात उठाएर बस्नु। म हिँड्ने मात्रै छु, तपाईँहरू त्यो ज्योतिले तपाईँलाई जब छुन्छ तपाईँ ऊ हुनुहुन्छ। म हिँड्ने मात्रै छु, केही गर्दिनँ तपाईँलाई। म परिणत छु इन the name of Yeshu. म लाइटमा परिणत भएको छु प्रभु, म फायरमा परिणत भएको छु। म आगो हो, म आगो हो संसारको आगो डाबे, म ज्योति हो। जब ज्योतिको लाइटको छाया पर्छ मेरो प्रिय मण्डल, जब छाया पर्छ नि मान्छे ऊ हुन सुरु गर्छ। हालेलुया, आमेन। आगो चम्कन सुरु त आगोले त पोल्न सुरु गर्छ, रापले तापिन सुरु गर्छ, तातो जान्न सुरु गर्छ। हालेलुया, आमेन। तातो हुन सुरु गर्छ, तातो हुन सुरु गर्छ। ल तिनैजना आउनु ल, 1 2 3 आउनु यहाँ, ऊ यहाँ आउनु, यहीँ बस्नु। म प्रार्थना गर्ने, उभिनु, हल्का उता गर्नु। अब अरू जानु। तपाईँ यसरी परिणत हुनुहुन्छ तपाईँ आत्माको संसारमा। हाम्रो अर्को के हुन्छ, हाम्रो एक कल्पना नाम ए हेमा, तपाईँ यता साइडमा बस्दिनु ल, उहाँ बस्दा नि हुन्छ, उता झोलामा साइडमा कता एकतिर है त। ल हुन्छ, हल्का यता साइडमा बस्नु, तपाईँ यता त। ल हात उठाएर बस्नु त्यत्तिकै। म एउटा हिन्डुल मात्रै गर्नेछु, किनकि मलाई ज्योतिले ढाकेको छ पुरै, त्यो आगोले ढाकेको छ। म तपाईँ के हुन्छ, ज्योति हुनुहुन्छ। आमेन। ज्योति हुनुहुन्छ। हालेलुया, आमेन, आमेन। सो तपाईँ उठ्नु त, त्यहीँ उठ्नु त हुन्छ, हात उठाएर आउनु ल। त्यहाँबाट लाइट जान्छ, किन लाइट परसम्म हुन्छ। आमेन। तपाईँ कत्रो ज्योति भन्ने मात्रै फरक पर्छ। आँखा चिम्म गर्नु, ज्योतिको प्रभाव हेर्नु अब उहाँलाई। होइन, आँखा चिम्म गर्नु तपाईँ त। ऊ आउनु त, हेमा आउनु, हेमा उभिनु, तपाईँ पनि उभिनु ल, उभिनु, उभिनु। लाइटमा परिणत हुन्छ तपाईँ, लाइटले त्यही प्रभाव हुन्छ। ज्योति चम्कन्छ परमेश्वर, ज्योति चम्कन्छ।
आमेन। उहाँ आउनु त छोरामा, छोरा मान्छे आउनु, ल तपाईँ आउनु, तपाईँ छोरा तपाईँ नै हुनुहुन्छ, आउनु आउनु, उहाँ आउनु। हात उठो, हात उठो त्यतिकै। ज्योति हो। मलाई तातो महसुस गर्नु होला यसो। अरू के के महसुस गर्नुभयो तपाईँहरूले? धेरै गर्नुभयो हो, धेरै गर्नुभयो तपाईँले महसुस। आमेन, आमेन। तपाईँ बदलिन सक्नुहुन्छ। येशूले पनि, परमेश्वरले भन्नुभयो, तिमी गरुड झैँ माथि उड्नेछौ, कमजोरहरू लड्छन् ढल्छन्, तर ममा आशा गर्नेको फेरि बल म नयाँ दिन्छु, नयाँ शक्ति बढाइदिन्छु।